안녕하세요 여러분, तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म तपाईँहरूलाई च्याप्टर 34 직장 내 성희롱, workplace sexual harassment, कार्यस्थलभित्रको यौन दुर्व्यवहार छङ्गु एक्सप्लेनेसन लिएर आइसकेको छु म। सो let's start है त। 직장 내 성희롱은 성에 관련된 말과 행동으로 상대방에게 불쾌감이나 괴로감 등 주거나 고용상 불이익을 주는 등의 피해를 입히는 행위를 말합니다. 성희롱에는 음란한 농담, 외모에 대한 비유나 평가등의 산업적 행위 뿐만 아니라 음란한 사진이나 그림, 낙서 등을 게시하거나 보여주는 등의 시각적 행위, 회식이나 야외 자리에서는 술을 타도록 강요하고 해의 등이 모두 포함됩니다. भन्छ। 직장 내 성희롱 चाहिँ 성 भनेको सेक्सुअल रिलेटेड चाहिँ मालका कुराहरू अथवा एक्टिभिटिजहरूले चाहिँ 상대방에게 जुन अपोजिट मान्छे छ उनीहरूलाई चाहिँ 불쾌감, अनकम्फर्टेबल अथवा 괴로감, हरासमेन्ट गर्ने चाहिँ ह्युमिलिएसन गर्ने कुरा चाहिँ त्यो चाहिँ दिने कुरा हो। र 고용상 भनेको चाहिँ रोजगार अथवा कार्यस्थलको चाहिँ फुरेक बेफाइदाहरू दिने दुङ्गिल 피해를 입히는 행위를 말합니다. 피해를 입다 जुन चाहिँ हानि गर्ने एक्टिङ के अरे एक्टहरू चाहिँ त्यसलाई भनिन्छ। 성희롱 음란한 농담, अब सेक्सुअल दुर्व्यवहारमा चाहिँ अब 음란한 농담 भनेको चाहिँ तपाईँको भर्बल एक्ट्सहरू हुन्छ। 음란한 농담 विभिन्न प्रकारका सेक्सुअल जोक्सहरू, 외모에 대한 비유 कम्पेरिजन, अपियरेन्सको बारेमा तपाईँको शरीरको बारेमा, बनावटको बारेमा चाहिँ कम्पेरिजन गर्ने, इभ्यालुएसन गर्ने दुङ्दा आनजक भाषाजन्य चाहिँ एक्सनहरू मात्र नभइकन पनि 음란한 사진이나 सेक्सुअल चित्रहरू देखाउने चित्र, नाक्स, ग्राफिटी दुङ जस्ता चाहिँ 게시하거나 त्यसलाई पोस्ट गरिदिने, 보여주는 등이 시각적 행위 जस्ता चाहिँ सिगाकजक 행위 एक्सनहरू रहेका छन्। 회식이나 해외 picnic 자리에서 चाहिँ 술을 타도록 रक्सी चाहिँ अलिकति फोर्स गरेर चाहिँ खाङ्गा थादोरो खनाउनलाई चाहिँ अलिकति फोर्स गर्ने जस्ता एक्सनहरू पनि यसमा पनि सबै पर्ने गर्दछन्। Sexual harassment in the workplace refers to the acts that cause discomfort and humiliation to the another person or cause employment disadvantage through worse action of a sexual nature. Sexual harassment include not only the verbal acts such as making obscene jokes, comparing or commenting about someone's appearances, but also visual acts such as displaying or showing obscene photos, drawing and graffiti, or forcing someone to pour alcohol at the company dinner or dating. त्यसै गरी 직장 내 성희롱을 발생하면 यदि त्यस्तो घटनाहरू चाहिँ अकर भएको खण्डमा चाहिँ 철저에 따라 प्रोसिजर अनुसार चाहिँ 신고한 후에 피해자는 후하고 가해자는 적절히 조치해야 합니다. त्यस्तो भएको खण्डमा चाहिँ प्रोसिजर अनुसार चाहिँ रिपोर्ट गरेर चाहिँ 피해자 भिक्टिमलाई चाहिँ सेभ गरेर उनीहरूलाई प्रोटेक्ट गरेर चाहिँ 가해자 भनेको चाहिँ जो चाहिँ सेक्सुअल हरासमेन्ट गर्ने मान्छे हुन्छ उसले चाहिँ 적절히 एप्रोप्रिएटली चाहिँ 조치해야 합니다. 조치해야 합니다 भनेको चाहिँ डिल गर्नुपर्छ उनीहरूसँग। 가해자는 형사 처벌이나 가해자 जो सेक्सुअल हरासमेन्ट गर्ने छ त्यो पीडकलाई चाहिँ तपाईँको 형사 처벌, 형사 처벌 भनेको चाहिँ तपाईँको वर्क प्लेसबाट चाहिँ तपाईँलाई त्यसलाई बर्खास्त गरिदिने, छेबल गरिदिने अथवा 손해배상 भनेको चाहिँ उनीहरूको कम्पन्सेसन जस्ता कुराहरू, 법적 처벌, कानुनी के पनिसमेन्टहरू दिने, बादकै दोइल पुनर्मन मात्र नभएर त थोचोको बिना भनेको उसको मोरल कन्डमनेसन, उसको नैतिक खण्डन पनि गर्ने हो। र 명예 손상 भनेको रेपुटेसन ड्यामेज पनि हुनुपर्छ। म्योङ भनेको 명예 손상 भनेको चाहिँ रेपुटेसन ड्यामेज जस्ता चाहिँ 사회적 처벌, सामाजिक पनिसमेन्टहरू पनि उसले पाउने गर्दछ। 또한 직장에서 경고나 감봉, also कार्यस्थलमा चाहिँ 경고 वार्निङ, त्यस्तोसँग खाम्बोङ भनेको तलब डिडक्सन गरिदिने, त्यसपछि छिगुई चाहिँ कामबाट बर्खास्त गरिदिने, हेगो दुङ, हेगो भनेको चाहिँ बर्खास्त गर्ने, छिगुई हेचे भनेको पनि तपाईँको कामको तपाईँको पद चाहिँ घटाइदिने, पद घटाइदिने, बर्खास्त गरिदिने जस्ता खाटुन छेबल पनिसमेन्टहरू चाहिँ उसले पाउने गर्दछ। यसलाई पनि एकचोटि फेरि राम्रोसँग गरौँ। When workplace sexual harassment occurs, the victim should report it according to the related procedure. आफ्नो प्रोसिजर अनुसार चाहिँ उसले चाहिँ रिपोर्ट गर्न सक्नुपर्छ र पर्पेट्रेटर जो पीडक छ उसलाई एप्रोप्रिएटली डिल गरिहाल्नुपर्छ, होइन, जस्ताको जस्तै डिल गरिहाल्नुपर्छ। र perpetrator may face criminal penalties or may pay compensation for damage. उसले चाहिँ पेनल्टी, कानुनी सजायहरू पनि पाउन सक्छ र कम्पन्सेसन पनि दिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ as well as face social means punishment, उसले चाहिँ सोसल पनिसमेन्ट पनि भेट्न सक्छ र मोरल क्रिटिसिजम, सोसल कन्डेम्सन र ड्यामेज टु the reputation पनि ड्यामेज हुने हुन्छ। In addition, workplace may impose punishment such as warning पनि दिन सकिन्छ, पे कट्स, डेमोलिसन र डिस्पोजन होइन। उनीहरूले वार्निङ दिने, पे कट्स, डेमोलिसनहरूको उसको पद घटुवा गरिदिने अथवा कामबाट निकालिदिने हुनसक्छ। 직전의 성희롱은 예방하기 위해서는 서로 존중하는 예의를 지키며 성적인 안하나 행동을 삼가야 합니다. 상대방의 동의 없이 성적인 언어나 행동으로 상대방의 모욕하거나 불편하게 만드는 행위를 해서 안 됩니다. 성희롱은 상대방의 인격과 존엄성 침해하는 행위로 이를 예방하는 것이 안전한 근무 환경 조성하는 데 도움을 줍니다 भन्छ। 직전의 성희롱 कार्यस्थलभित्रको सेक्सुअल हरासमेन्टमा चाहिँ लागि चाहिँ सेरो 존중하고 예의를 지키며 एकअर्कालाई रेस्पेक्ट गरेर आदरहरू चाहिँ रुलहरू पालना गरेर शिष्टाचार देखाएर चाहिँ 성적인 언어나 행동을 삼가야 합니다. Sexual भाषा अथवा क्रियाकलापबाट चाहिँ टाढै रहनुपर्छ। 상대방को 동의 없이, 동의 भनेको एग्रिमेन्ट अथवा उसको कन्सेन्ट बिना चाहिँ the other पर्सनको चाहिँ बिना उसको कन्सेन्ट बिना चाहिँ 성적인 언어 सेक्सुअल भाषा र एक्टिभिटिज चाहिँ 상대방의 목격하거나 상대방लाई चाहिँ त्यो इग्नोर के अरे 상대방의 सेक्सुअल ल्याङ्ग्वेज विथ कन्सेन्ट गर्दाखेरि इन्सल्टिङ can be उनीहरूलाई चाहिँ मोग्यो खाँदा भनेको चाहिँ मोग्यो खाँदा भनेको इन्सल्ट गर्ने र 불편하게 uncomfortable हुने भन्नुभएकोले यसो गर्नु हुँदैन। 성희롱 상대방의 인격과 सेक्सुअल हरासमेन्टले चाहिँ अदर पर्सनको चाहिँ 인격 भनेको पर्सनालिटी र 존엄성 भनेको उनीहरूको डिग्निटी, उनीहरूको पर्सनालिटी, उनको इन्फ्लुएन्स डिग्निटी र ह्युम्यानिटीमा चाहिँ 존엄성लाई चाहिँ 침해하는 यसलाई भाइलेट गर्ने एक्सन भएकोले यही 이를 예방하는 것은 안전한 근무 यसलाई चाहिँ रोक्नुको लागि चाहिँ सेफ्टी इन्भाइरोमेन्ट बनाउनको लागि चाहिँ यसले चाहिँ सेभ गर्न बनाउनु चाहिँ इम्पोर्टेन्ट रहेको छ होइन। भनेको चाहिँ sexual harassment infringes the dignity and humanity of others, so preventing यसलाई रोक्यो भने चाहिँ हामीले राम्रो सेफिङ वर्किङ इन्भाइरोमेन्ट चाहिँ बनाउन सकिन्छ। त्यो अत्यन्तै इम्पोर्टेन्ट च्याप्टर पनि लाग्छ मलाई चाहिँ। सो एकचोटि फेरि यसलाई समरी गरौँ हामीले। 직전의 성희롱 भनेको चाहिँ सोसियल हरासमेन्ट चाहिँ वर्कप्लेसभित्र गरिने एक्टहरू हुन् जसमा चाहिँ डिस्कम्फर्ट र ह्युमिलिएसन जस्ता अर्को मान्छेलाई चाहिँ दिइन्छ भने कस्तो अब इम्प्लोइमेन्ट डिसएडभान्टेज पनि वर्ड एक्सनबाट चाहिँ गर्ने गरिन्छ। सेक्सुअल हरासमेन्ट चाहिँ इन्क्लुड चाहिँ not only verbal act मात्र हुँदैन, जस्तै जोक्सहरू मार्ने र कम्पेरिङ उसको शरीरलाई कम्पेयर गरिदिने, कमेन्टिङ गर्ने, इभ्यालुएसन गर्ने मात्र नभइकन visual act such as displaying, showing up फोटोजहरू देखाउने, नग्न तस्बिरहरू देखाउने, ड्रइङ, चित्रहरू, ग्राफिटी र forcing someone to pour alcohol at company party होइन, कसैलाई चाहिँ फोर्स गरेर चाहिँ रक्सीको लागि चाहिँ गर्नु पनि त्यो पनि पर्ने गर्दछन्। त्यसै गरी तपाईँको चाहिँ when work harassment occurs, कुनै बेला चाहिँ जब सेक्सुअल हरासमेन्ट चाहिँ अकर भएको बेला चाहिँ victim should reported according to the duty procedure गरिहाल्नुपर्छ र जो पीडक छ उसले चाहिँ डिले गरिहाल्नुपर्छ र पीडितले धेरै प्रकारका क्रिमिनल पेनाल्टिजहरू र उसलाई पनिसमेन्टहरू पाउनु गर्दछ, जसमा चाहिँ उसको पे कम्पेन्सेसन फर ड्यामेज, उसले कम्पेन्सेसन पनि दिनुपर्ने हुन्छ भने सोसल पनिसमेन्ट जस्तै चाहिँ मोरल क्रिटिसिजम उसको हुनसक्छ, नैतिक खण्डन हुनसक्छ, उसको रेपुटेसन ड्यामेज पनि हुनसक्छ भने एडिसनमा चाहिँ इम्पोज पनिसमेन्ट जस्तै चाहिँ उसको उसलाई वार्निङ दिने, उसको पैसा काटिदिने अथवा उसको पद घटुवा गरिदिने अथवा उसलाई कामबाट निस्काइदिने पनि गर्न सकिन्छ। र हामीले वर्क प्लेसमा चाहिँ सेक्सुअल हरासमेन्टलाई चाहिँ कम गर्नको लागि चाहिँ म्युचुअल रेस्पेक्ट गर्ने र कोर्टेसी मस्ट बी मेन्टेन, एकअर्कालाई चाहिँ सहयोग गर्ने अथवा गर्ने हुनुपर्छ भने सेक्सुअल ल्याङ्ग्वेज र एक्टबाट चाहिँ हामी टाढै रहनुपर्छ। सेक्सुअल ल्याङ्ग्वेज र behaviour without the consent of the others can be insulting. Sexual भाषा र बिहेभियर चाहिँ उता कसैको कन्सेन्ट बिना गर्दाखेरिमा चाहिँ उनीहरूको लागि इन्सल्ट गरेको अथवा उनीहरूलाई अनकम्फर्टेबल हुनुहुन्छ भने त्यसले गर्दा चाहिँ यो गर्नु हुँदैन। Sexual harassment infringes dignity and humanity of other. Sexual हरासमेन्टले चाहिँ कसैको पर्सनालिटी र डिग्निटीलाई माथि चाहिँ भाइलेट गर्ने काम गरेको हुन्छ भने त्यसैले यसलाई रोक्नु र चाहिँ राम्रो इन्भाइरोमेन्ट बनाउनु चाहिँ it's very important. साथीहरू, तपाईँहरूलाई आज यो च्याप्टर 34 को सेक्सुअल हरासमेन्ट सम्बन्धी सङ्घ कस्तो लाग्यो मलाई कृपया कमेन्ट गरेर गर्न नभुल्नु होला। धन्यवाद।